यहाँनिर ढिँडो बनाउँदै हुनुहुन्छ होइन?
हो, कोदोको, फापरको, जौको अलग अलग पनि बनाइन्छ। आज हामी कोदोको ढिँडो पकाइराखेका छौँ
कोदोको ढिँडो पकाउँदै हुनुहुन्छ। खाएँ ल। ढिँडो पर्फेक्ट बनेको छ, किनभनेदेखि अघि मैले भिडियोमा पनि देखाएँ, एकदम आँखा अगाडि जुन हुन्छ नि आगोमा बनेको भन्यो भने तपाईँले फेरि हामी चाहिँ के पानीमा बनाउँछौँ त भन्नुहुन्छ होइन? उहाँले त भिडियो पनि खिच्दै हुनुहुन्छ, अनौठो लागेर नै खिच्नु भयो होला नि होइन? फर्स्ट टाइम यसरी काठमाडौँमा ढिँडो पकाउँदै गरेको देख्नुभयो ल हेर्नु है।
आगोको चुलोमा।
गाउँघरमा त हाम्रो यसरी नै पाक्थ्यो नि होइन? ए खानु नै भएको छैन तपाईँले? ल आउनुहोस् है।
गरी हामीले 7वटा प्रदेश र त्यो प्रदेशको प्रतिनिधित्व हुने खानालाई हामीले मौलिक भान्साघरको सिग्नेचर डिशको रूपमा यहाँ तयार गरेका छौँ। यो जम्मा 25 रुपियाँमा पर्छ। मानौँ कि अदुवा र लसुन किन्न गयो भने पनि यति यहाँ पाइँदैन होला। यो अदुवा लसुनलाई पेस्ट बनाएर प्योर अदुवा लसुनको पेस्ट हो।
कुन ठाउँबाट ल्याउनुहुन्छ है?
अब तपाईँले सोधेको प्रश्नको एन्सर यहाँनिर छ, प्रत्येकमा छ। बागमती प्रदेशको चितवन जिल्ला र इच्छाकमना गाउँपालिका भने जस्तै गरी प्रत्येक सामान जहाँबाट आउने हो।
इच्छामना। हजुर, जहाँबाट आउने हो त्यसरी राख्नु भएको रहेछ।
यो कोदोको पिठो बागमती प्रदेशको मकवानपुर बकैया गाउँपालिकाबाट।
यो बकैयाबाट रहेछ, बकैयाबाट रहेछ।
यसरी हामी सम्बन्धित स्थानीय पालिकासँग एमओयु गर्छौँ र त्यो पालिका थ्रुबाट आउने सामान।
हजुर, बुढीनन्दा नगरपालिकाबाट, बाजुराको रहेछ यो चाहिँ।
यो फापरको च्याख्ला भयो बुढीनन्दा नगरपालिकाबाट, बाजुराबाट आउँछ।
हो, हामी सबै हजारचोटि मेनु हेरिसकेपछि अन्तिममा अर्डर गर्ने चिज हो यो।
हो,
यो भनेको मोमो हो। अब यहाँ चाहिँ फरक खालको कलरको मोमो देख्दैछु म, यो पक्कै पनि कलर हालेको चाहिँ होइन होइन?
बिल्कुल होइन।
अब सरले बताउनुहुन्छ यो के के को मोमो हो।
यो कोदोको मम हो, यो मकै मिक्स गरेको मम हो, यो चुकुन्दर हालेको मम हो, यो फापर र जौ मिक्स गरेको मम हो।
Contact number please.
9801201888, 98 98012 01888 मेरो नम्बर हो, अफिसियल नम्बर। मेरो नम्बर सबै समयमा नउठ्न सक्छ, त्यसैले अर्को एउटा नम्बर छ अफिसियल नम्बर 9843471000, 9843471000।
बानेश्वरनिर छु म, काठमाडौँको बानेश्वरमा चुलोमा ढिँडो पाक्दैछ। पत्याउनुहुन्छ? पत्याउनुहुन्न भने लाइभ हेर्नुहोस्, यहाँनिर ढिँडो पाक्दैछ। बानेश्वरमा अथवा काठमाडौँमा ढिँडो खाने ठाउँ कहाँ छ भनेर मलाई धेरैजनाले सोधिराख्नु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो। मैले देखाउँदैछु तपाईँलाई। यहाँनिर आउनुभयो भने यसरी चाहिँ तपाईँले ढिँडो खान पाउनुहुन्छ है। ढिँडो म टेस्ट गरेर भन्छु तपाईँलाई कस्तो छ, के के पाइन्छ, सबै कुरा बताउँछु। तर यो चाहिँ के हो त, कुन ठाउँमा हो त भनेर झुक्किनु नझुक्किनु होला। यो बानेश्वरमा छ, मौलिक भान्साघर यहाँको नाम हो। यहाँ चाहिँ 84 व्यञ्जन परिवारहरू के अरे परिकारहरू चाहिँ पाइन्छ भनेर उहाँहरूले भन्नुभएको छ है। मेरो साथमा सुमन सर हुनुहुन्छ, यहाँको सञ्चालक हुनुहुन्छ। सुमन सर, यसको सुरुवात कसरी भएको थियो, कहिलेबाट सुरुवात भएको होइन, मलाई बताउनुहोस् न।
नमस्ते, सुमन दाहाल, मौलिक भान्साघर। हामीले मौलिक भान्साघरको स्लोगनमै 7 प्रदेश विशेष परिकार, मौलिक परिकार र 84 व्यञ्जन भनेका छौँ।
आहा, 84 व्यञ्जन।
84 व्यञ्जनमा आधारित मेनु हो यो।
हजुर
विशेष गरी हामीले 7वटा प्रदेश र त्यो प्रदेशको प्रतिनिधित्व हुने खानालाई हामीले मौलिक भान्साघरको सिग्नेचर डिशको रूपमा यहाँ तयार गरेका छौँ। त्यो कुरालाई हामी अहिले विस्तृतमा छलफल गर्छौँ।
हजुर, एकदमै एकदमै।
त्यस पछाडि हामीले खाने गरेको खानामा हामी रैथाने परिकारमा आधारित खानाहरूको कुरा गर्छौँ।
हजुर,
कोदो, फापर, जौ, मकैको मम, चाउमिन, थेन्दुक, थुक्पा, पिज्जा र अरू विभिन्न परिकारहरू अहिले हामी यहाँ हेर्नेछौँ।
भनिसकेपछि अहिले आएको आधुनिक डिसहरू भनौँ न होइन, त्यो डिसलाई पनि नेपालको चिज कसरी मिक्स गर्ने त होइन, नेपालमा नै उब्जनी भएको नेपाली कृषकहरूले उत्पादन गरेको चिजहरूलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुराहरू पनि रहेछ भनिसकेपछि।
हो हो हो। एउटा कुरा त्यो हो भने हाम्रो मुख्य स्लोगन चाहिँ स्वादका लागि मात्र होइन, स्वास्थ्यका लागि खाउँ। हामी कुनै रेस्टुरेन्टमा गयौँ भने मेनु पल्टाउँछौँ, मेनु पटक पटक पल्टाउँछौँ, अनि अन्तिममा के खान्छौँ भन्दा त्यही मोमो खान्छौँ, चाउमिन खान्छौँ। अब हामी हाम्रो परम्परा, हाम्रो जुन माइन्डसेट छ, मोमो खाने वा चाउमिन खाने, थेन्दुक खाने, पिज्जा खाने कुरा चेन्ज गर्न त सक्दैनौँ, तर त्यहाँभित्र प्रयोग गर्ने रेसिपी त चेन्ज गर्न सक्छौँ नि त भन्ने अर्थले हामीले मौलिक भान्साघर सुरु गरेका हौँ।
हजुर, एकदम। वाउ, मोमो नै खान परे पनि कोदोको मोमो खाउँ, फापरको मोमो खाउँ भनेर उहाँले फापरको कोदोको मोमो पाउँछ भन्नुभयो हजुरले होइन।
हो, कोदो, फापर, जौ, मकैको।
जौको पनि मकैको पनि है। जौको चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन है, कस्तो हुन्छ थाहा छैन मलाई। यहाँनिर म देखाउन चाहन्छु, यताउता यहाँनिर ढिँडो बनाउँदै हुनुहुन्छ।
हो, कोदोको, फापरको, जौको अलग अलग पनि बनाइन्छ।
होइन?
आज हामी कोदोको ढिँडो पकाइराखेका छौँ।
कोदोको ढिँडो पकाउँदै हुनुहुन्छ। कोदोको भनिसकेपछि तपाईँको आइरनको मात्रा धेरै भएको, अहिले त सुपर फुड नै भन्छ क्यारे होइन?
सुपर फुड, यस हो
तर गाउँघरमा दुःखको कुरो चाहिँ कोदो रोप्न धेरैले छोडिसके, कोदो पाउन धेरै धेरै नै गाह्रो छ। 100 रुपियाँ केजी, 200 रुपियाँ केजी हो क्यारे गाउँघरमा।
हो, 100 भन्दा माथि 200 को बिचमा पर्छ।
हजुर हजुर, त्यो हुनाले दुःख लाग्दो कुरा नि। धेरैजना कृषक, एक त कृषकहरूको लागि राज्यले हेरेको छैन, त्यो फरक कुरा भयो। अनि अर्को कुरा कृषकहरू आफैमा पनि कोदोप्रति चाहिँ एउटा एक किसिमको वितृष्णा पहिल्यैदेखि थियो भन्छु म चाहिँ, किनकि कालो रङको नि त, अनि कोदो चाहिँ पाहुना आउँदाखेरि पनि नदिने, बरु भातै दिने भन्ने खालको हाम्रो माइन्ड सेटअप पनि बसेको।
हो,
तर अहिले कोदोको महत्त्व बिस्तारै बिस्तारै हामी थाहा पाउँदैछौँ। यसरी बानेश्वरमा, मध्य बानेश्वरमा यो छक्कु बक्कुको छेउमै यसरी कोदोको ढिँडो पाक्दैछ भनेपछि महत्त्व बिस्तारै हामी बुझ्दैछौँ, होइन त सर?
बिल्कुलै बिल्कुलै। अझ हामी मौलिक भान्साघरको अलावा मौलिक बजारको रूपमा काम गर्दैछौँ। हामी पालिकाहरूबाट एक स्थानीय त एक उत्पादन ब्रान्डिङ भन्छौँ र पालिकालाई तपाईँहरू उत्पादन गर्नुहोस् हामी किन्छौँ भनिदिन्छ, जसका कारणले गर्दाखेरि पालिकाले आफ्नो किसानहरूलाई उत्पादनमा इन्करेज गर्छ र त्यही मार्फत हामीले कोदो ल्याउने भएकाले हामीले अहिले पनि 3-4वटा पालिकाबाट त्यो कोदो ल्याइराखेका छौँ। त्यसलाई पिठो बनाउँछौँ। हाम्रो मौलिक बजार छ कपनमा, त्यो कुरा पनि हेर्नेछौँ
हजुर, उहाँले त भिडियो पनि खिच्दै हुनुहुन्छ, अनौठो लागेर नै खिच्नु भयो होला नि होइन? फर्स्ट टाइम यसरी काठमाडौँमा ढिँडो पकाउँदै गरेको देख्नुभयो? ल हेर्नु है, गाउँघरमा त हाम्रो यसरी नै पाक्छ नि होइन?
आगोको चुलोमा।
ए खानु नै भएको छैन तपाईँले? ल आउनुहोस् है। उहाँहरूले यताबाट बाहिरबाट खिचिरहनु भएको छ। उहाँको तपाईँले त बाहिर चुलो बनाउनुको कारण त त्यो पनि होला नि होइन सर?
बिल्कुलै बिल्कुलै। अब अझ पालिहाल्छौँ अब।
होइन, देखिन्छ बाहिरबाट, देखिसकेपछि त ओहो यहाँ त ढिँडो पाउने र पाक्ने रहेछ भनेर त अहिले त भर्खरै भयो नि त तपाईँको।
बिल्कुलै।
ल गजब। यहाँ चाहिँ यो चाहिँ के हो सर?
यो
च्याख्लाको खिर। फर्स्ट टाइम सुन्दैछु यार म यहाँ आएर धेरै कुराहरू। च्याख्लाको खिर खानु भएको छ तपाईँहरूमध्ये धेरैजनाले? ल भन्नुहोस् त मलाई, को कोले खानुभएको छ च्याख्लाको खिर? मैले चाहिँ फर्स्ट टाइम सुन्दैछु। चामलको खिर, अर्को साबुदानाको खिर सुनेको, यो चाहिँ सुनेको थिएन।
हो,
यो चाहिँ के पाक्दैछ हाम्रो? त्यो त दुई सिटी लागिसक्यो,
यो च्याख्लाको खाना।
जल्न लागे जस्तो छ तपाईँको, निकाल्नु। च्याख्लाको भात पाक्दैछ भनेपछि त्यहाँ च्याख्लाको भात।
च्याख्ला मिक्स खाना हो। हामीले कोदो, फापर, जौको च्याख्ला राखेका छौँ। त्यसपछि मार्सी चामल छ र लोकल चामल मिसेर यसलाई तयार गरेका छौँ।
हजुर, ओहो ल गजब।
ओके, ल
हामी भित्रै बसेर एकचोटि कुरा गरौँ त सरसँग, अलि इन्ट्रेस्टिङ कुरा पनि गरौँ।
प्लिज प्लिज प्लिज। ल,
मौलिक भान्साघर, यो चाहिँ तपाईँको ठ्याक्कै लोकेसन चाहिँ के भन्छ सर यसलाई?
यसलाई छक्कुबक्कु मार्ग भइहाल्यो।
छक्कुपक्कु मार्ग हो, केएनके कलेज त्यहाँ रहेछ, त्यसको ठ्याक्कै अगाडि चाहिँ देख्न सकिन्छ है।
मार्ग केएनके कलेज अगाडि, केएनके कलेज ए
मलाई धेरैजनाले भन्नुहुन्छ कि लोकेसन राम्रोसँग दिनु भनेर, लोकेसन यही नै हो।
हो,
अनि आगोमा पकाएको भने मैले अघि पनि होइन, धेरैजनाले दाउरामा पकाएको भन्नुपर्छ भन्नुभएको थियो, सरी है, दाउरामा पकाएको ढिँडो खानको लागि आउनु होला।
ओके। के अरे विशेष गरी नयाँ बानेश्वरको पानी ट्याङ्कीबाट, संसद भवन पानी ट्याङ्कीबाट थापागाउँ पट्टिको साइडमा, थापागाउँपट्टि जाँदै गर्दा देब्रेपट्टि साइडमा एउटा कर्नर छ, जुन कर्नरलाई छक्कुबक्कु मार्ग भनिन्छ।
हजुर हजुर
केएनके कलेज र चिया सागरसँगै जोडेको मौलिक भान्साघर।
हजुर, धेरैजना मान्छेहरू अट्छन् नि होइन?
ओके, यसमा यो खास चाहिँ क्याफे एरिया हो र विशेष गरी कफी र आजकल त पहिला पहिला चाहिँ कफीको लागि भनेर यो सेटअप तयार गरेको, तर अहिले त खाना पनि बिहान विशेष गरी चाहिँ मर्निङको खाना र बेलुकाको खाना पनि मस्तले खाने हुन्छ।
हजुर
हजुर, हो
हजुर, तपाईँको यहाँको विशेषता सर्टकटमा मैले भन्नुपर्दाखेरि सात प्रदेशको विशेष खानाहरू पाउने भयो।
हो हो
अरू भनेको चाहिँ लोकल खानाहरू, जस्तै हामीले गाउँघरमा खाँदै आएको ढिँडो, च्याख्ला होइन, सिस्नु चाहिँ छैन क्यारे हो सर?
हो,
ए सिस्नु पनि छ अरे उहाँहरूकोमा है।
सिस्नो पनि छ। स्थानीय रैथाने परिकारमा आधारित मौलिक परिकारहरू हो पाइन्छ।
स्थानीय मौलिक परिकारहरू पाइन्छ, किनकि मौलिक भान्साघर हो यो।
अब यसरी बुफे सेटबाट दिउँसो 12 देखि 2 बजीसम्म, आज शनिबार भयो, शनिबार बाहेक अरू दिन चाहिँ यहाँ सरकारी कार्यालयका वा विभिन्न कर्पोरेटका टिमहरू आउँछन् र बुफेबाट खाजा झिकेर तातो खाजा लिएर खाने व्यवस्था पनि छ।
हजुर, भित्र यहाँ चाहिँ तपाईँले यो चिजहरू पनि राख्नु भएको रहेछ है।
यहाँ छ एउटा कुरा, हो यो इन्ट्रेस्टिङ कुरा छ, यहाँ भन्छु म।
के हो यो?
अदुवा लसुनको पेस्ट, अदुवा लसुन किन्न नपर्ने, सिलौटोमा पिस्नु नपर्ने।
अदुवा लसुनको पेस्ट, यस्तो चिजहरू पनि तपाईँले यहाँ राख्नु भएको रहेछ।
पेस्ट सबै यो हो
यो चाहिँ तपाईँहरू आफैले बनाउनु भएको यो पनि
हो, बिल्कुलै। अदुवा लसुन किन्न नपर्ने, सिलौटामा पिस्न नपर्ने भन्ने स्लोगनका साथ काठमाडौँको कपनमा हामीले अदुवा लसुनको पेस्टको फ्याक्ट्री बनाएको छौँ।
हो?
अदुवा लसुन 50 ग्राम, यो स्पेसली 1 केजी मासुका लागि, यो 2 केजी मासु प्रयोग गर्नका निम्ति र त्योभन्दा ठुलो साइजमा चाहियो भने 400 ग्राम, 50 ग्राम, 100 ग्राम र 400 ग्राम।
हजुर। कति पर्छ यसको पैसा? यसको दाम कति हो?
यो जम्मा 25 रुपियाँमा पर्छ। मानौँ कि अदुवा र लसुन किन्न गयो भने पनि यतिमा पाइँदैन होला। यो अदुवा लसुनलाई पेस्ट बनाएर प्योर अदुवा लसुनको पेस्ट हामी जम्मा 25 रुपियाँमा दिन्छौँ।
के अब कहाँ पाइन्छ त? यहीँ रेस्टुरेन्टमा आउने कुरा त भएन, यो कुन ठाउँमा पाइन्छ त?
यो स्पेसल्ली काठमाडौँको कपनमा यसको प्रोडक्सन हो र मासु पसलहरू मार्फत, किरानाहरू मार्फत यसलाई हामीले सप्लाई गरिराखेका छौँ। यहाँ पनि काठमाडौँको कपनको के काठमाडौँको बानेश्वरको यो मौलिक भान्साघरमा यसलाई हामी कस्टमरलाई सर्भिसका लागि दिइराखेको छौँ। यहाँ सँगै हामीले मार्ट पनि डेभलप गर्दैछौँ यो प्रोडक्ट पाउने गरी।
ए हजुर,
यसको अलावा यो एउटा इन्ट्रेस्टिङ कुरा छ, स्वाद र स्वास्थ्य सँगसँगै भनेका छौँ। यो मल्टी मसला हो। मल्टी मसलाको साथमा भित्रपट्टि मल्टी मसलाको मिनिङ हो भित्रपट्टि मसला किन्ने मान्छेले, मासु किन्ने मान्छेले मसला किन्छ, मसला किन्ने मान्छेले मसला किन्छ, मसलासँगै अदुवा लसुन छुट्टै किन्नु परेको छ, पिस्नु परेको छ। यो मल्टी मसलासँग चाहिँ मसलाको साथमा अदुवा लसुनको पेस्ट पनि पाइन्छ, अदुवा लसुनको पेस्ट पनि आयो।
मसला पनि आयो, अदुवा लसुनको पेस्ट पनि पायो। एक्स्ट्रा कुरा चाहिँ यो पनि रहेछ। अरू विभिन्न थरीका मसलाहरू यो तपाईँहरू आफैले बनाउनु भएको?
यसरी अरू विभिन्न मसलाहरू छँदैछन्, बिल्कुलै यहाँ बन्छ।
हजुर। योहरू चाहिँ के हो?
यसको अलावा अर्को यो दोस्रो सेगमेन्ट हो। खासमा मैले आयुर्वेद अध्ययन गरेँ र हर्बल कस्मेटिक्सको उद्योग बनेको छ। अहिले हामी अदुवा र लसुनको कुरा गऱ्यौँ नि, अदुवालाई पिसेर हामी अदुवा लसुनको पेस्ट बनाउँछौँ भने त्यसको रसबाट हामी स्याम्पू बनाउँछौँ। यो स्याम्पूको नाम हो Kesamrit ginger shampoo, 7 effects in 1 shampoo. यसले कपाल झर्न रोक्ने कुरालाई ग्यारेन्टीका साथ हामीले भन्न सक्छौँ।
आहा,
र यो सँगसँगै यो स्याम्पूसँग हेयर ओइल प्रयोग हुन्छ। स्याम्पू र हेयर ओइल दुईटा सँगै प्रयोग गर्दा कपाल झर्न पनि रोक्छ, चाया पनि हट्छ। त्यसैले यसलाई 7 इफेक्ट्स इन 1 स्याम्पू भनिएको छ।
सबै कुरा रहेछ यहाँ चाहिँ है।
त्यसै गरी जुत्ता मोजाको स्प्रे, जुत्ता मोजा र काखीको दुर्गन्ध हटाउने स्प्रे, फेसका लागि विभिन्न चाहिँ फेस प्याक, क्रिम, सनब्लक, जडी प्लस नामको साबुन, बजारमा गुलाब जल किन्न पाइन्छ, यो हाइबिस्कस तुलसी गुलाब जल, र बजारमा ग्लिसरिन किन्न पाइन्छ, यो एलोभेरा ग्लिसरिन, यी सबै चिजहरू यहाँ पाइन्छ, यहाँ पाइन्छ।
आहा, यहाँ पाइन्छ है। उहाँ आफैले बनाउनु भएको रहेछ, त्यो हुनाले पनि उहाँले यहाँ चाहिँ आफ्नो प्रमोसनको लागि चाहिँ राख्नु भएको रहेछ भनेदेखि यो चाहिँ के पर्यो हाम्रो?
ओके, यो हो तपाईँले खोजेको कुरा।
यो हाम्रो
तपाईँ अब जे भन्दै हुनुहुन्छ नि, कोदो, फापर, जौ, मकै, पिठो, च्याख्ला,
मकैको पिठोहरू सबै यहाँबाट बिक्री पनि हुन्छ।
पिठो च्याख्ला हो नै
ढिँडो खाना आउनुहोस्, ढिँडो खाना आउँदाखेरि ल होइन म घर बनाएर नि खान्छु भन्नुहुन्छ भनेदेखि यहाँनिर यो चाहिँ पाइँदो रहेछ। कुन ठाउँबाट ल्याउनुहुन्छ है?
हो। अब तपाईँले सोधेको प्रश्नको एन्सर यहाँनिर छ, प्रत्येकमा छ। बागमती प्रदेशको चितवन जिल्ला र इच्छा कमाना गाउँपालिका भने जस्तै गरी प्रत्येक सामान जहाँबाट आउने हो, यो कोदोको पिठो बागमती प्रदेशको मकवानपुर बकैया गाउँपालिकाबाट।
इच्छामना। हजुर, जहाँबाट आउने हो त्यसरी राख्नु भएको रहेछ। यो बकैयाबाट रहेछ, बकैयाबाट रहेछ।
यसरी हामी सम्बन्धित स्थानीय पालिकासँग एमओयु गर्छौँ र त्यो पालिका थ्रुबाट आउने सामान।
हजुर, बुढीनन्दा नगरपालिकाबाट बाजुराको रहेछ यो चाहिँ।
यो फापरको च्याख्ला भयो बुढीनन्दा नगरपालिकाबाट, बाजुराबाट आउँछ।
हेर्नुहोस् है, कृषकहरू आफैलाई पनि एक किसिमको हुने भयो।
अब गाउँको पिठो बागमती प्रदेशको काभ्रेको रोसी गाउँपालिकाबाट, यसरी विभिन्न पालिकाबाट एक पालिका एक ब्रान्डको अवधारणामा हामी सम्बन्धित पालिकाबाट सामान ल्याउँछौँ र यसलाई ब्रान्डिङ गर्छौँ।
रोसी गाउँपालिका। हजुर हजुर। वाउ, यहाँ किचनभित्र छिरिसकेपछि चाहिँ थरी थरीको परिकारहरू हामी देख्न सक्छौँ। यो के हो सर?
यो हो भक्का,
यो भक्का, मौलिक भान्साघरको भक्का।
घरको विशेष परिकार, कोशी प्रदेशको प्रतिनिधित्व गर्दै कोशी प्रदेशमा अथवा झापा मोरङतिर तराईमा चाहिँ आगो चुलामा महिला दिदीबहिनीहरूले, विशेष गरी राजवंशी थरी महिला दिदीबहिनीहरूले भक्का पकाइरहेको देखिन्छ र त्यो सडकको छेउमा झरेर हामी भक्का खाने गर्छौँ।
हजुर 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 हजुर
त्यो भक्का हामीले हाम्रो मौलिक भान्साको मेनुमा राखेका छौँ र सात प्रदेश विशेष खानामध्ये एउटा भक्का पर्छ।
हजुर। यो टाइप।
कोशी प्रदेशको खाना हो, आइतबारको विशेष खानाको रूपमा, खाजाको रूपमा यसलाई हामी पस्किन्छौँ भक्कालाई।
हजुर, यो भक्का भयो होइन। यो चाहिँ के हो? यो कोदोबाट बनेको जस्तो लाग्यो।
यो हो यो बगिया, यो खास बन्छ चामलबाट, यो मधेस प्रदेश विशेष खाना हो।
हजुर
जसरी हामी दसैँमा, तिहारमा वा विभिन्न बेलामा विभिन्न परिकारहरू विभिन्न भेगमा चाहिँ तयार गर्छौँ, यो चाहिँ यो तराईमा खाइने विशेष तिहारमा खाइने चाहिँ विशेष खाना हो यो बगिया हो।
हजुर। यसलाई के भनिन्छ अरे सर?
यो बगियाभित्र यो विशेष गरी चामलको बन्छ। यहाँ चाहिँ हामीले हाम्रो रैथाने चिज प्रयोग गरेर कोदोको फापरको मिक्स गरेर यो तयार गरेका छौँ। बगियाभित्र दाल हालिन्छ वा बगियाभित्र तरकारी हालिन्छ। यो बगिया मधेस विशेष खाना हो र मधेसमा विशेष गरी मधेस मूलको चाहिँ व्यक्तिहरूले आफ्नो घरमा पाहुना आउँदा के विशेष खुवाउने त भन्यो भने पहिला चाहिँ बगिया बनाउने हो, बगिया खुवाउने हो भन्ने हुन्छ।
पाहुना आउँदाखेरि खुवाउने चिज पो रहेछ त यो त।
यो खुवाउने चिज हो, यो विशेष खाना हो। यो स्टिमबाट यो तयार गरेको हुन्छ।
हजुर, यो चाहिँ मैले चिने जानेकै जस्तो लाग्यो।
अब अर्को
यो योमरी हो।
यो यमरी हो, यहाँले चिने जानेको हो, तर यहाँ यमरी कालो कलरमा देख्न सक्नुहुन्छ।
हजुर,
त्यो यमरी पनि मौलिक भान्साघरमा कोदोको, फापरको, जौको अलग अलग तयार गरिन्छ। हामीले अहिले यहाँलाई चामलको र तयार गऱ्यौँ।
कोदो र चामलको योमरी बनेको रहेछ।
बिल्कुल
यो चाहिँ के हो त?
यो लुम्बिनी प्रदेश विशेष खाना हो, यसको नाम हो ढिक्री। ढिक्री पनि यसै गरी चामलको व्हाइट कलरकै हुन्छ, साधारणतया हामीले जानेको।
ढिक्री।
यो थारूहरूले खाने विशेष खाना हो।
हजुर,
विशेष गरी थारू जातमा ढिक्री भन्ना बित्तिकै उनीहरूले आफ्नो चाहिँ पाहुनाहरूलाई त्यसै गरी सम्मान गर्ने वा सत्कार गर्ने खानाको रूपमा लिइन्छ भने हामी त्यसमा अहिले हामीले यहाँ कोदोको पनि मिक्स गरेका छौँ।
वाउ।
अर्थात् हामी कोदो, फापर, जौ, गहुँ सबैको अलग अलग बनाउँछौँ। अहिले हामीले कोदोको यहाँ राख्यौँ।
हजुर, अनि यो चाहिँ के हो? यो अघिको हाम्रो खिर हो,
यो चाहिँ हामीले जसरी कोसीको भक्का भन्यौँ, बगिया भन्यौँ, मधेसको बागमतीको यमरी भनौँ, त्यसै गरी हामी चाहिँ नि पोखरेली चामलको खिर चाहिँ गण्डकीको खानाको रूपमा हामी पस्किने गरेका छौँ भने यहाँ अहिले यहाँलाई हामीले चाहिँ यो च्याख्लाको खाना वा पोखरेली चाहिँ खिर देखाइराखेका छौँ।
च्याख्लाको खिर। च्याख्लाको खिर चाहिँ यो भयो।
च्याख्लाको खिर, च्याख्ला पनि यो यसमा मिक्स च्याख्ला छ, मकै पनि छ, जौ पनि छ, गहुँ पनि छ र फापर पनि छ।
वाउ, ल। हजुर हजुर, अनि यो चाहिँ के हो?
यो फेरि कर्णाली प्रदेशतिर गयो भने कर्णाली प्रदेश विशेष खाना बटुक भन्छ। यो बटुक त्यो पनि दुईवटा फरक फरक कलरमा वा थिममा साइजमा यसलाई ढालेका छौँ।
बटुक।
बटुक खाना कर्णालीको विशेष खाना हो वा पश्चिम
यो केबाट बनेको हुन्छ?
यो चाहिँ मासको दालबाट बन्छ, विशेष गरी दालको परिकारबाट बन्ने चिजहरू।
हजुर, दालको परिकारबाट
हजुर
हो।
बन्छ यो।
हजुर हजुर
यो तेलमा फ्राई गर्नुभएको है, यसमा चटनी हुँदो रहेछ।
हजुर हजुर हजुर, चटनी। हजुर
हजुर, यो चाहिँ मिट बल टाइपको छ नि त यो त। हामी त मिट बल भन्छौँ।
यसलाई हामीले जसलाई बिहामा व्रतबन्धहरूमा कसार भनेर खान्छौँ, यो चाहिँ मार्सीबाट बनाएको कारणले गर्दाखेरि यो अलिकति फरक कलरमा देखिन्छ।
कसार
हामीले यसलाई कसारको रूपमा पस्किने गरेका छौँ।
मार्सी चामलबाट बनेको
मार्सी कर्णालीको खाना हो, कर्णालीको खानाको रूपमा यसलाई हामीले पस्किन खोजेका छौँ।
कसारलाई कर्णालीसँग चाहिँ जोड्नु भएको छ।
कसारलाई विशेष गरी चाहिँ मार्सीसँग जोडेका हौँ, मार्सीको
हजुर, अब यो त हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबै हजारचोटि मेनु हेरिसकेपछि अन्तिममा अर्डर गर्ने चिज हो यो।
हो।
यो भनेको मोमो हो। अब यहाँ चाहिँ फरक खालको कलरको मोमो देख्दैछु म। यो पक्कै पनि कलर हालेको चाहिँ होइन, होइन?
बिल्कुल होइन।
अब सरले बताउनुहुन्छ यो के के को मोमो हो।
यो कोदोको मम हो, यो मकै मिक्स गरेको मम हो, यो चुकुन्दर हालेको मम हो, यो फापर र जौ मिक्स गरेको मम हो।
आहा,
यस अर्थले हामी चाहिँ कोदो, फापर, जौ, मकैको हाल्थ्यौँ।
हेल्दी पनि त भयो नि होइन सर?
आज भाइले नयाँ चिज, सेफले चाहिँ नयाँ कुरा चाहिँ उहाँले चुकुन्दरको राख्नुभयो, जौ र फापरलाई चाहिँ एक ठाउँमा मिक्स गर्नुभयो
चुकन्दरको पछिल्लो टाइम खुब ट्रेन्ड चलेको छ चुकन्दरको। तपाईँको चुकन्दरको जुस, चुकन्दरको हरेक कुराहरू आउँदाखेरि अब यहाँनिर चाहिँ मोमो पनि चुकन्दरको बनाउनु भएको रहेछ
हो।
हजुर
हाम्रो कुकले चाहिँ। हजुरको नाम चाहिँ के हो?
हजुर, नमस्ते, मेरो नाम चाहिँ सम्राट ठकुरी।
हजुर
म चाहिँ विगत लामो समयदेखि मौलिक भान्साघरसँग जोडिएर आफ्नो सहकार्य गर्दै मेरो सिप र दक्षतालाई अगाडि बढाउँदै आफूले जानेको चिजहरू बनाउँदै दिँदै नजानेको कुराहरू सिक्दै मौलिक घरलाई चाहिँ म यसरी प्रस्तुत गर्दैछु।
हजुर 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 को कन्ट्याक्ट नम्बर प्लिज।
9801201888, 98 9801201888 मेरो नम्बर हो, अफिसियल नम्बर। मेरो नम्बर सबै समयमा नउठ्न सक्छ, त्यसैले अर्को एउटा नम्बर छ अफिसियल नम्बर 9843471000, 9843471000।
यसमा फोन गर्न सकियो, सुमन सरसँग कुराकानी गर्न सकिन्छ।
यो दुईवटा नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अर्डर लिन सक्नुहुन्छ, मौलिक भान्साघरका विभिन्न कार्यक्रमहरूलाई बुकिङ गर्न सक्नुहुन्छ र यहाँहरूको जन्मोत्सव होस् वा वैवाहिक वर्षगाँठ होस् वा अफिसियल वा पारिवारिक भेटघाट होस् वा कुनै पनि अफिसियल वा विभिन्न खालको सेलिब्रेसनहरूलाई मौलिक भान्साघरमा मौलिक एम्बियन्सका साथ मौलिक केक काटेर चाहिँ मनाउन सकिन्छ।
मौलिक केक भने चाहिँ के हो सर फेरि?
मौलिक केक अर्थात् चाहिँ हामी कोदो फापर जौ मकैकै केक तयार गर्छौँ।
आजकल एउटा पिर पर्न थालेको छ, विशेष गरी म्याच्योर बुवा मम्मीहरूलाई मेरो बच्चा बच्चीले बर्थडेमा गएर त्यो अस्वस्थकर केक खाएर चाहिँ स्वास्थ्यमा असर पार्छ, उसले फेरि केक खान थालेपछि धेरै खाइदिन्छ भन्ने पिर छ। अब यहाँहरूले पिर गर्नु पर्ने समय अन्त्य हुन लागेको छ, किनभने हामी कोदो फापर जौ मकैको केक बनाउँछौँ, त्यो केक जति बढी खायो बच्चाले त्यति धेरै स्वस्थकर हुन्छ।
भनिसकेपछि यो यसको लागि पनि मौलिक भान्साघरलाई चाहिँ हजुर हजुर
हामीले त्यसरी कार्यक्रम इभेन्टहरू बुकिङ हुँदाखेरि हामी केक स्पोन्सरको रूपमा पनि दिन्छौँ र सस्तो प्याकेजमा पनि केक बनाएर खुवाउने गरेका छौँ।
हजुर हस्, धेरै धन्यवाद सर।
Thank you.
अब हामी खाना टेस्ट गर्नुतर्फ लाग्छौँ है। अब अघि त्यत्रो माम्री निस्किने गरेर त्यहाँ घामको रापमा आगोको रापमा बसेर उहाँहरूले पकाउनु भएको ढिँडो कस्तो बन्या त म खाएर भन्छु है त तपाईँहरूलाई। यहाँ ढिँडो सँगसँगै चिकन छ, तरकारी साग भयो, यो हाम्रो मौलिकै परिकार भनौँ है, गुन्द्रुक भयो, अनि अचार भयो है, अनि दाल पनि उहाँले राख्नुभएको छ, घिउ पनि राखिदिनु भएको छ साइडमा। अस्ति मैले कता कता भिडियो पनि देखाएको थिएँ होइन, घिउ चाहिँ कोदोको ढिँडोसँग घिउ खानु हुँदैन भनेर, तर हामी चाहिँ गाउँघरमा पहिला हुन्छ नि तरकारी नबने पनि आमाहरूले साइडमा घिउ राखेर दिनुहुन्थ्यो कि कोदोको ढिँडोसँग। खाएर भन्छु, खाएँ ल। ढिँडो पर्फेक्ट बनेको छ, किनभनेदेखि अघि मैले भिडियोमा पनि देखाएँ, एकदम आँखा अगाडि जुन हुन्छ नि आगोमा बनेको भन्यो भने तपाईँले फेरि हामी चाहिँ के पानीमा बनाउँछौँ त भन्नुहुन्छ होइन, उसमा नै बनेको भनौँ न, के अरे दाउरामा बनेको, दाउराको आगोमा बनेको यो ढिँडो म तपाईँलाई खाएर भन्छु। एकदमै ढिँडो जुन पाकिसकेपछि आउने टेस्ट जुन हुन्छ नि त्यो चाहिँ अलि फरक खालको हुन्छ। कस्तो खालको हुन्छ भनेदेखि तपाईँको हातमा पनि नटाँसिने होइन, लेसिलो खालको धेरैभन्दा पनि अलिक फरक खालको ढिँडो बन्छ। पाकेको ढिँडो र नपाकेको ढिँडोमा एकदम फरक हुन्छ क्या। अनि कति ढिँडोहरूमा चाहिँ के भन्छ यो गिर्खा बस्छ क्या होइन, पिठोको गिर्खा बस्छ, तर यो ढिँडोमा चाहिँ पिठोको कुनै पनि गिर्खा बसेको छैन, हेर्न सक्नुहुन्छ। मौलिक परिकारहरू काठमाडौँको बिचमा होइन, बानेश्वरमा पाउनु भनेको नै ठुलो कुरा हो जस्तो मलाई चाहिँ लाग्छ है। तपाईँहरू पनि यसरी मौलिक खानेकुराहरू खान मन पराउनुहुन्छ भनेदेखि यहाँ आउन चाहिँ सक्नुहुन्छ। मिठो छ खानेकुरा।